सबै विवश हत्याकाण्डको नयाँ सिराबाट छानबिन हुने प्रधानमन्त्री प्रचण्डको भनाई। प्रधानमन्त्री भइसकेपछि भारत भ्रमणमा जाने पर्ने राजनीतिक कारण छैन। रेशम चौधरीलाई रिहाई गर्न प्रयास गरिरहेका छौँ। नागरिकता विधेयक एक महिनाभित्रै टुङ्गो लाग्ने प्रचण्डको दावी। लडाकुको नाममा भ्रष्टाचार गरेको पुष्टि भए जेल जान तयार। प्रधानमन्त्री प्रचण्डलाई संसदमै रघुजी पन्तको व्यङ्ग्य, पहिले भन्दा त ह्यान्डसम देखिरहेको छु, के हो कुरो? लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न सर्वोच्चले रोकेको प्रचण्डको दावी। प्रधानमन्त्रीसँग प्रश्नोत्तर, स्वतन्त्र सांसदको अडानले नियम निलम्बन। नक्कली भुटानी शरणार्थी प्रकरण निष्पक्ष छानबिनको माग गर्दै एकीकृत समाजवादीले गर्यो माइतीघर मण्डलामा विरोध प्रदर्शन। राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि विरोध प्रदर्शन। सरकारबाट बाहिरिँदै नागरिक उन्मुक्ति पार्टी, प्रचण्ड सरकारलाई ठूलो झड्का। विदेश पढ्न जाने विद्यार्थीबाट 9 महिनामा 67 अर्ब 19 करोड बाहिरियो। माग अनुसार कानुन बनाउँदै विश्वविद्यालय सञ्चालन गर्ने प्रचण्डको दावी। मल कारखाना स्थापना उच्च प्राथमिकतामा छ। बिहानदेखि काठमाडौँमा भीषण वर्षा, यी प्रदेशमा आज साँझ पर्नेछ पानी, सचेत रहन आग्रह। चट्याङसहित पहाडी क्षेत्रमा ठूलो वर्षा हुने। भालुको आक्रमणबाट एकजनाको मृत्यु। किर्तिपुरमा महिला र कलङ्कीमा पुरुष मृत फेला। भुटानी शरणार्थी प्रकरणको तरङ्ग, देउबाको असन्तुष्टि र ओलीको व्यग्रताले बदल्ला त सत्ता समीकरण। हिन्दू राष्ट्र वा धर्मनिरपेक्षबारे जनमत संग्रह गर्न माओवादी नेताहरूको माग। प्रचण्ड समक्ष ज्ञापन पत्र। गठबन्धनको बैठक छाडेर रञ्जिता श्रेष्ठ दिल्ली बजार कारागारमा। राजनीति र कम्युनिस्ट आन्दोलनलाई भ्रष्टाचारीकरणबाट जोगाउन चुनौती छ, माधव कुमार नेपालको भनाई। न्यायपूर्ण नभए पनि सर्वोच्च अदालतको फैसला मान्न तयार छु, रेशम चौधरी। नाउपाको अल्टिमेटम 3 दिनभित्र माग पूरा नभई देशीभरि आगो बाल्ने चेतावनी। आजबाट गाडी भाडा घट्यो, कहाँ जान कति लाग्छ यसबारेमा सम्पूर्ण जानकारी। आफ्नै रेकर्ड भङ्ग गर्दै 27औं पटक सगरमाथाको चुचुरोमा पुगे कामी रिता शेर्पा। सापाङ लामुका श्रीमान सोनाम पुगे सगरमाथाको चुचुरोमा। हेटौँडामा जीपको ठक्करबाट बालकको ज्यान गयो। महोत्तरीमा 6 किशोर किशोरी 2 दिनदेखि बेपत्ता। आज 4 गते शरणार्थी प्रकरणबारे तथ्य प्रमाणसहित बोल्ने बताएका एमाले अध्यक्ष केपी शर्मा ओली किन गएनन् संसद बैठकमा? पूर्व गृहमन्त्री र सचिवबीच पोल खोलाखोल, नयाँ नेताहरूको नाम पनि मुछियो, को को परे त यसबारेमा पनि सम्पूर्ण जानकारी। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीको निष्कर्ष, टोपबहादुर रायमाझी र इन्द्रजित राई मुख्य योजनाकार। भ्रष्टाचार नियन्त्रणका लागि 2 सूत्रको खुलासा। 7 प्रश्न र जवाब के हो लडाकु शिविरको घोटाला प्रकरण? ज्ञानेन्द्र शाहीले मुख्य भद्रको प्रश्न सोधे प्रचण्डलाई। र चित्रबहादुर केसीको प्रश्न, प्रधानमन्त्री भएपछि पहिलो विदेश भारत भ्रमण किन? सांसद बडुको प्रश्न, नेपालको भूमि फिर्ता गराउन सरकारको कूटनीतिक पहल तयारी के छ? एक इन्च पनि जमिन छाड्दिनौ, छिमेकीको पनि चाहिँदैन, प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री भएपछि भारत नै पहिला जानुपर्ने त्यस्तो कुनै बाध्यता नरहेको स्पष्ट पारेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसद चित्रबहादुर केसीले नेपालका प्रधानमन्त्रीको पहिलो विदेश भ्रमण भारत नै हुनुपर्ने कारण के हो भन्दै राखेको जिज्ञासामा उनले कुनै त्यस्तो बाध्यता नरहेको बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले पहिलो भ्रमण भारतमै गर्नुपर्ने बाध्यता नरहेको स्पष्ट पारे। उनले भने, भारत भ्रमण गर्नुपर्ने नेपालमा त्यस्तो कुनै बाध्यता छैन। त्यसको जवाब मैले पहिलाको प्रधानमन्त्री कालमा पनि दिइसकेको छु। व्यवहारबाट नै भारत भ्रमण गर्ने प्रचलन भए पनि त्यस्तो कुनै राजनीतिक बाध्यता नभएको प्रचण्डको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउँछु भन्दै करोडौं असुली गरेको प्रकरणमा तत्कालीन उपप्रधान एवं ऊर्जा मन्त्री टोपबहादुर रायमाझी र तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई मुख्य योजनाकार भएको प्रहरीले निष्कर्ष निकालेको छ। रायमाझीले तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार राईसँग मिलेर शरणार्थी बनाउने नाममा असुली गर्ने चलखेलको योजना बनाएको अनुसन्धान अधिकृतको निष्कर्ष छ। सरकारले 30 जेठ 2076 पूर्व सहसचिव बालकृष्ण पन्थीको नेतृत्वमा भुटानी शरणार्थी समस्याको स्थायी र दीर्घकालीन समाधानका उपायहरू पहिराउन भन्दै कार्यदल गठन गर्नु अघिबाटै रकम उठाउन सुरु भएको अनुसन्धान अधिकृतले बताएका छन्। अनुसन्धानमा संलग्न जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतका अनुसार भुटानी शरणार्थी समस्याको दीर्घकालीन समाधान गरिदिन माग गर्दै भुटानी शरणार्थीका नेता टेकनाथ रिजालले पटक पटक मन्त्रालयमा निवेदन दिँदै आएका थिए। झापा र मोरङमा बाँकी रहेका 6577 जना शरणार्थीको हकमा एउटा निर्णय गर्नु जरुरी भएको निष्कर्षसहित अध्ययन कार्यदल गठन गर्ने तयारी भएको अधिकारीहरूले बताएका छन्। झट्ट हेर्दा कार्यदल गठनको उद्देश्य गलत देखिँदैन, तर कार्यदल बन्नुभन्दा अगाडिबाटै रकम उठाउने चलखेल सुरु भएको देखिन्छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकृत भन्छन्, अध्ययन सुरु हुने भन्ने बित्तिकै त्यसमा थपेर गैर शरणार्थीलाई तेस्रो मुलुक पठाउन सकिन्छ भने टोपबहादुर रायमाझी र इन्द्रजित राईलाई परेको देखिन्छ। प्रहरीका अनुसार एकातिर शरणार्थी नेता रिजाल लगायतले समस्या समाधानका लागि पहल गरिदिन माग गरिरहेका थिए भने अर्कोतिर टोपबहादुर रायमाझी र इन्द्रजित राईले त्यसैमा टेकेर चलखेल गर्ने ठाउँ खोजिरहेका थिए। त्यसक्रममा सुरुमा लगानी चाहिने भएकाले रायमाझीले ललितपुर धापाखेलका सानु भण्डारीलाई जोडेका रहेछन्। टोपबहादुरका छिमेकी समेत रहेका भण्डारी नेपाल स्याटेलाइट टेलिकम कम्पनीमा काम गरिरहेका थिए। मसँग अलिकति पैसा थियो, के गर्ने भन्ने सोचिरहेको थिए, भण्डारीले प्रहरीसँग बयान दिँदै भनेका छन्। त्यति बेला टोपबहादुर मामाले एउटा काम छ भन्दै तत्कालीन गृहमन्त्रीका सुरक्षा सल्लाहकार राईसँग चिनजान गराइदिनु भएको थियो। प्रहरीका अनुसार ठ्याक्कै नाता नपरे पनि उनले तत्कालीन ऊर्जा मन्त्री टोपबहादुर रायमाझीलाई मामा भन्दै सम्बोधन गर्थे। उहाँले भन्न त कुरा के छ सुनाइदिनुहोस् भन्नुभएको थियो। पछि काम अगाडि बढाउँदा हुन्छ, समस्या हुँदैन भन्नुभएको थियो। भण्डारीले भनेका छन्, राईलाई मन्त्रालयमै गएर भेट्दा उहाँले शरणार्थी बनेर अमेरिका जाने कुरा गर्नुभयो। उहाँले गृहमन्त्री पनि हाम्रो हुनुहुन्छ, प्रधानमन्त्री पनि हाम्रै हुनुहुन्छ भन्नुभयो। आफूलाई के गर्ने भन्ने पनि थाहा नभएको उनले थाहा नभएको बेला रायमाझीले मोरङका केशव दुलालसँग पनि भेट गराइदिएको बताउँछन् र विभिन्न बहानामा पैसा असुली गरी टोपबहादुर रायमाझीलाई बुझाएको र मुख्य योजनाकार नै टोपबहादुर रायमाझी भएको खुलासा भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले ठूला भ्रष्टाचारको काण्डमा सबै दलको ठूला नेताहरूको संलग्नता रहेको आरोप लगाएका छन्। बसन्तपुरमा भ्रष्टाचार विरोधी प्रदर्शनलाई सम्बोधन गर्दै उनले भ्रष्टाचारमा ठूला दलहरूको सर्वदलीय सहमति जस्तो रहेको जिकिर गरे। उनले भने, ठूला भ्रष्टाचारका काण्डहरूमा सबै दलका ठूला दलका नेताहरूको संलग्नता भएकै कारण जतिसुकै भ्रष्टाचार मुद्दा सार्वजनिक भए पनि आयोग गठन गर्ने, अनुसन्धान गर्ने नाममा फासफुस बनाएर गएका छन्। त्यसैले अहिलेसम्म सबै भ्रष्टाचारका काण्डहरूमा ठूला दलको संलग्नता छ। सर्वदलीय सहमति छ भनेर हामीले भन्दै आएका थियौँ, अहिले त्यो प्रमाणित भएको छ। उनले गाउँघरतिर नेता आउँदा चोर आए भन्छन् भनेर दिएको अभिव्यक्ति अहिले पुष्टि भएको जिकिर गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी जोसुकै भए पनि कानुनी कारबाही गरिने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा प्रतिनिधि सभा सदस्यले सोधेको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री दाहालले यस्तो बताएका हुन्। उनले प्रहरीको निष्पक्ष र व्यावसायिक अनुसन्धानमा कुनै पनि हस्तक्षेप नभएको र हस्तक्षेप नगरिने जानकारी दिए। उनले दोषी नउम्किउन् र निर्दोष नपरुन् भन्नेमा सरकारको जोड रहेको उल्लेख गरेका छन्। नक्कली भुटानी शरणार्थी बनाउने अपराधको निष्पक्ष अनुसन्धान गरी दोषी देखिएका जुनसुकै तहका पदाधिकारी तथा व्यक्तिलाई कानुनी कारबाहीको दायरामा ल्याउन यो सरकारले कुनै कसर बाँकी राखेको छैन र राख्ने छैन। उनले दोषी कोही पनि उम्किन नपाओस् र निर्दोष कोही पनि नपरोस् भन्नेमा सरकारले जोरदार माग गरेको बताएका छन्। प्रधानमन्त्री दाहालले प्रहरीले स्वतन्त्र र निष्पक्ष छानबिनको प्रक्रिया अगाडि बढाइसकेको बताए भने उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषीलाई कारबाहीको दायरामा ल्याएर मात्रै सुशासनको नयाँ प्रक्रियाको थालनी गर्न सकिन्छ भन्नेमा सरकारको विश्वास रहेको स्पष्ट पारेका छन्।
त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादी पूर्व लडाकुको नाममा भ्रष्टाचार भएको भन्ने आरोपहरू केवल आरोप मात्र भएको स्पष्ट पारेका छन्। संघीय संसद अन्तर्गत आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्नोत्तर कार्यक्रममा राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले 8460 पूर्व लडाकुको नाममा अर्ब रुपियाँ गएको छ, ती लडाकुको को हुन् अनि क्यान्टोनमेन्टमा भएको भ्रष्टाचारमा छानबिन गर्न तयार हुनुहुन्छ भन्ने प्रश्नमा प्रधानमन्त्री दाहालले भने क्यान्टोनमेन्टमा भएको घोटालाबारे कसैले छानबिन गरेर आफू दोषी भए जेल जान तयार रहेको बताएका छन्। उनले क्यान्टोनमेन्टको भ्रष्टाचारको आरोप कपोकल्पित मात्र रहेको बताए भने प्रतिनिधि सभा नियमावलीले प्रत्येक महिनाको पहिलो साता प्रधानमन्त्रीले प्रतिनिधि सभामा सांसदहरूले उठाएको प्रश्नको जवाब दिनुपर्ने व्यवस्था बमोजिम प्रधानमन्त्री प्रचण्डले सांसदहरूको प्रश्नको उत्तर दिएका हुन्। साथै रेशम चौधरीलाई रिहाई साथै पुष्पकमल दाहाल प्रचण्डले जेलमा रहेका रेशम चौधरीको पक्षमा सरकार रहेको बताएका छन्। उनले यसअघि पनि अध्यादेश ल्याएर उनलाई छुटाउन प्रयास गरेको बताए। अहिले सर्वोच्च अदालतले एउटा टुङ्गो दिएको छ। अब यो विषयलाई कसरी समाधान गर्ने भन्ने विषयमा टुङ्गोमा पुर्याउने हामीले छलफल गरिरहेका छौँ। प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले राजनीतिक आन्दोलनमा बन्दी जीवन बिताइरहेको रिहाईको विधेयक संसदमा पेश भइसकेको र यो विधेयक पास हुने आफूले विश्वास लिएको बताए। यो केवल चौधरीको मात्रै होइन, अन्य राजनीतिक बन्दीहरूको बारेमा पनि हामी गम्भीर छौँ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सांसद रघुजी पन्तले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई संसदमा लामो समयदेखि देखेको भन्दै व्यङ्ग्य गरेका छन्। प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा सहभागी हुँदै प्रश्न राख्नु अघि उनले प्रधानमन्त्रीलाई संसदमा खोज्न सूचना नै जारी गर्नु परेको अवस्था आएको सुनाए। आज धेरै दिनपछि देखेर होला, मेरो आँखालाई भरम परेको त होइन होला, प्रधानमन्त्रीज्यू पहिले भन्दा ह्यान्डसम देख्नु भएको छ, झन दौरा सुरुवाल लगाएर आउनु भएको छ, खाइलाग्दो पनि देख्नु भएको छ। पन्तले भने कामना छ प्रधानमन्त्रीज्यू, जति खाइलाग्दो देख्नु भएको छ नेपाली जनता पनि छिट्टै त्यस्तै खाइलाग्दो देखिउन्। त्यसपछि उनले प्रधानमन्त्रीको भारत भ्रमणसँग सम्बन्धित प्रश्न राखे। जवाब दिनुअघि प्रचण्डले पन्तको व्यङ्ग्यमाथि पनि जवाब दिन भ्याए। माननीय सदस्यले मेरो अलि धेरै नै प्रशंसा भनौँ कि व्यङ्ग्य के हो के हो भनौँ, त्यसका लागि धन्यवाद। म धेरै खाइलाग्दो भएको छैन, मेरो तौल घटिरहेको छ। प्रचण्डले तपाईले राम्रो देख्नु भएको छ, तपाईको आँखालाई धन्यवाद दिए भन्दै बधाई दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले मंगलबार सरकारका दुई महत्त्वपूर्ण तयारीमाथि बन्दिश लगाएको छ। सर्वोच्च अदालतको एकल र संयुक्त इजलासले दुईवटा मुद्दा मात्र किनारा लगाएन, सरकारको विवादित कार्यलाई पनि रोक लगाएको टिप्पणी कानुनका जानकारहरूले गराएका छन्। सर्वोच्चका यी दुई इजलासले एकै दिन गरेका दुई निर्णयले सरकारलाई ठूलो झट्का लागेको छ। सरकार सञ्चालनमै तनाव सिर्जना गर्ने गरी सर्वोच्चले दुई विवादित मुद्दामा आफ्नो निर्णय सुनाएको कानुनविदहरूको टिप्पणी छ। सर्वोच्च अदालतले मंगलबार रेशम चौधरीको मुद्दामा अन्तिम फैसला सुनायो भने लडाकुलाई रकम वितरण गर्ने भनी सरकारले निर्माण गरेको कार्यविधिलाई पनि रोक लगाइदिएको छ। यी दुई मध्ये लडाकुलाई रकम वितरण गर्ने निर्णय जेठ 8 गतेसम्मका लागि रोकिएको छ भने चौधरीको मुद्दा किनारा नै लागेको छ। 2077 सालमा भएको टिकापुर घटना राजनीतिक नभई आपराधिक भएको ठहर गर्दै सर्वोच्चले रेशम चौधरी सहित धेरै प्रतिवादीलाई दोषी सदर गरेको छ। 2077 फागुन 12 गते कैलाली जिल्ला अदालत र उच्च अदालतको फैसला त्रुटिपूर्ण भएको भन्दै चौधरी सहित केही प्रतिवादीका तर्फबाट पुनरावेदन गरिएको थियो। सरकार भने उच्च अदालत दिपायलको फैसलामै चित्त बुझाएर बसेको थियो। चौधरी हाल डिल्ली बजार कारागारमा रहेका छन्। उनको संरक्षकत्वमा गठन भएको नागरिक उन्मुक्ति पार्टी हाल सरकारमा छ। चौधरीकी श्रीमती रञ्जिता श्रेष्ठ भूमि व्यवस्था तथा सहकारी गरिबी निवारण मन्त्री छिन्। प्रदेश सीमाकरणपछि थरुहट प्रदेशको माग गर्दै भएको आन्दोलनमा 2072 भदौ 7 गते नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक लक्ष्मण नेउपाने सहित 8 सुरक्षाकर्मी र एक नाबालकको हत्या भएको थियो। उक्त घटनामा रेशम चौधरी सहित 11 जनालाई दोषी ठहर गर्दै 2075 फागुन 12 गते कैलाली जिल्ला अदालतले जन्मकैदको फैसला सुनाएको थियो। सर्वोच्चको यो फैसलासँगै रेशम चौधरीले माफी वा उन्मुक्ति पाउने सम्भावना सकिएको छ। चौधरीलाई छुटाउने भन्दै सरकारले प्रतिनिधि सभामा विधेयक समेत पेश गरेको अवस्थामा सर्वोच्चको यो फैसला आएको हो। चौधरी सहित टिकापुर घटनाका दोषीलाई माफी दिनुपर्ने माग गर्दै नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी भएको छ। चौधरीकी श्रीमती रञ्जिता श्रेष्ठ सरकारमै यही एजेन्डा लिएर सहभागी भएकी हुन्, तर सर्वोच्चको अन्तिम फैसला सुनाएपछि उनको एजेन्डा अब समाप्त भएको छ। चौधरीलाई अब राष्ट्रपति कार्यालयले गणतन्त्र दिवस, प्रजातन्त्र दिवस लगायतमा माफी दिने बाहेक अन्य विकल्प भने सकिएको छ। यही माफी दिँदा उनले 40% कैद भुक्तान गरेको र असल चालचलन लगायत हुनुपर्नेछ। यसरी माफी पाउँदा उक्त अभियोग उनले स्वीकार गर्नुपर्नेछ। उनी पुनः राजनीतिक क्रियाकलाप वा सरकारी पदमा बस्न अयोग्य हुनेछन्। त्यसकारण पनि सरकारबाट नागरिक उन्मुक्ति बाहिरिने भएपछि प्रचण्ड तनावमा रहेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत मङ्सिर 4 गते भएको प्रतिनिधि सभा चुनावमा डडेलधुरामा शेरबहादुर देउवासँग लडेका सागर ढकालले आफू विरुद्ध अनावश्यक प्रचार भएको बताएका छन्। केही दिन यता ढकालले चुनावताका बसेको घरको कोठा भाडा नतिरेको चर्चा भइरहेको छ। केही मिडियालाई त्यस विषयलाई स्थान दिएका छन्, तर ढकालले बुधबार घरभाडा नतिरेको भन्ने समाचारको खण्डन गरेका हुन्। अफ्रिकामा रहेका ढकालले हिजो एक भिडियो मार्फत आफू विरुद्ध अनावश्यक चर्चा गरिएको बताएका छन्। मैले कोठा भाडा तिरेको छैन भनेर कति धेरै हल्ला गरेको यति सानो कुरामा, जबकि मेरा प्रतिस्पर्धीहरूले त्यत्रो रिसोर्टहरू बुक गर्नुभएको छ, त्यत्रो खर्च गर्नुभएको छ, कसैलाई केही मतलब छैन। मेरो 3000को एउटा चुहिने कोठामा सस्तो सारो भने उनले भनेका छन्। उनले आफूले 3 महिना अगाडि मात्र घरबेटीलाई भेटेको पनि बताएका छन्। 8 महिनाको भाडा तिरेको छैन भनेको छ। यसको स्रोत के हो? मेरो घरबेटीलाई सम्पर्क गर्न गाह्रो भएको होला, तर मैले भाडा नै नतिरेको त होइन नि। म भाडा नै नतिरी भाग्ने मान्छे हो। म त्यत्तिकै लागि राजनीतिमा आएको हो। मेरो भ्यालु त्यही 10,000 हो, उनले भनेका छन्। उनले राजनीतिमा आइरहेको नयाँ पुस्ता विरुद्ध सुनियोजित रूपमा प्रहार भइरहेको पनि बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थान र बाँकी प्रदेशका पहाडी भूभागमा थोरै स्थानमा बिहिबार मेघगर्जन चट्याङसहित वर्षाको सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले कोशी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा छ। बिहिबार दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थान र बाँकी प्रदेशका पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङसहित क्षणिक वा हल्का वर्षाको सम्भावना छ। बिहिबार राति कोशी प्रदेशका आंशिकदेखि सामान्य बदली भइरही अन्य प्रदेशका पहाडी भूभागमा आंशिक बदली तथा देशका बाँकी भूभागमा मौसम सामान्यतः सफा रहनेछ। कोशी प्रदेशको थोरै स्थान र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित क्षणिक वा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको परिस्थिति अत्यन्तै गम्भीर र जटिल भए पनि सत्ताधारी दलहरूले सामान्य रूपमा लिइरहेको उल्लेख गरेका छन्। मदन आश्रित स्मृति दिवसको अवसरमा आज बुधबार बल्खुको मदन नगरस्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सत्ता गठबन्धन नीति, उद्देश्य र गन्तव्यविहीन रहेको टिप्पणी गरे। अहिलेको राजनीतिलाई सत्ताधारी गठबन्धनले हल्काफुल्का रूपमा लिनु गम्भीर विषय भएको बताएका छन्। देश गम्भीर परिस्थितिमा हुँदा पनि लामो इतिहास बोकेको नेपाली काङ्ग्रेस भोलि उठी कहाँ जाने परिस्थितिमा रहेको भन्दै उनले काङ्ग्रेसलाई हावा न चावाको पार्टी भएको आरोप लगाएका छन्। काङ्ग्रेस सत्ताका निम्ति पनि जे पनि गर्न तयार भएको उनको टिप्पणी छ। नेकपा एमाले सत्ता स्वार्थको लागि मात्र नमिले भन्दै ओलीले देश, जनता, परिवर्तन र सुशासनको लागि एमाले कुनै पनि शक्तिसँग मिल्न सक्ने स्पष्ट पारेका छन्। अहिलेको गठबन्धन सत्ताको लागि मात्र नबनेको सरकारी गठबन्धन भएको उनको दावी छ। अहिलेको सरकार राजनीतिक अस्थिरता र अराजकतामा अल्झिएको ओलीले दावी गरेका छन्। उनले यो सरकार सर्पको मुखमा परेको भ्यागुतो जस्तो भएको भन्दै सङ्कट नै सङ्कटले घेरिएको अवस्थामा रहेको बताएका छन्। देशको आर्थिक सामाजिक अवस्था बिग्रिएको र भत्केको उनको भनाइ छ। समाज बिथोलिएको स्थितिमा पुगेको ओलीको भनाइ छ। अध्यक्ष ओलीले मदन भण्डारीको सपना अधुरी रहेको भन्दै उनको समृद्ध नेपाल निर्माणको सपना पूरा गर्न जस्तो सुकै चुनौती भए पनि एमाले सफल हुने दावी गरेका छन्। मदन भण्डारी र एमाले देखेका सपना पूरा हुन नदिन विरोधी शक्ति लागेको भन्दै देश बनाउने सपना पूरा गर्न एउटा सङ्कल्पका साथ सङ्गठित भएर लाग्नुपर्नेमा ओलीको जोड छ।